र welcome छ सबैजनालाई त मेरो नयाँ भिडियोमा। र जो जसले सब्सक्राइब गर्नुभएको छैन, सुरुमा प्लिज सब्सक्राइब गर्नुहोला। र म्याथ र अप्सनल म्याथको लागि क्लास 8, 9, 10, इभन क्लास 6, 7 को पनि हरेक टपिकमा, हरेक कन्टेन्टमा म भिडियो बनाउने छु, लङ भिडियो र फुल डिस्कसन हुनेछ फ्रम the बिगिनिङदेखि एट the एन्डसम्म। So welcome छ सबैजनालाई फेरि पनि। र आज चाहिँ हाम्रो भिडियोमा हामी ट्रिगोनोमेट्री क्लास 8 अप्सनल म्याथको ट्रिगोनोमेट्रीको बारेमा बेसिक कुराहरूदेखि डिटेलमा कुरा गर्नेछौँ है। त्यसो ट्रिगोनोमेट्री भनेको के हो, यो भित्र हामीले कस्तो ट्रायङ्गलको बारेमा पढ्नुपर्छ, ट्रिगोनोमेट्रीभित्र हामीले त्यो ट्रायङ्गलको बारेमा पढ्दै गर्दा के के गर्नुपर्छ, कस्तो कस्तो कुराहरू हुन्छ, सबै कुरा डिटेलमा कुरा गर्नेछौँ। So let's start the video. ल, सुरुमा ट्रिगोनोमेट्री भनेको बुझ्नु। ट्रिगोनोमेट्री भन्ने बित्तिकै यो तिनवटा वर्डमा डिराइभ भएको छ, ट्री, गोनो र मेट्री है त। ट्री भनेको थ्री, सिम्पली बुझ्नुपर्दा गोनो भनेको एङ्गल्स एन्ड मेट्री भनेको मेजरमेन्ट। तिनवटा एङ्गलको मेजरमेन्ट हो क्या यो चाहिँ ट्रिगोनोमेट्री भनेको। तर तिनवटा एङ्गलको रिलेसन पनि हो, एकअर्कासँगको एङ्गल र साइड बिचको रिलेसनको कुराहरूदेखि र सबै कुरा गर्छौँ। तर हामीले ट्रिगोनोमेट्रीभित्र जहिले पनि एउटै ट्रायङ्गलको कुरा गर्छौँ, त्यो हो राइट एङ्गल ट्रायङ्गल है त। कुन अरे राइट एङ्गल ट्रायङ्गलको बारेमा मात्र कुरा गर्छौँ जहिले। अब कस्तो ट्रायङ्गललाई राइट एङ्गल ट्रायङ्गल भनिन्छ त भन्दा ट्रायङ्गलको तिनवटा एङ्गल हुन्छ, त्यो तिनवटा एङ्गल मध्येको कुनै पनि एउटा एङ्गल चाहिँ 90 डिग्री छ एक्ज्याक्टली भने त्यो के हो, राइट एङ्गल ट्रायङ्गल। यो 90 डिग्री छ भनेपछि अरू दुईवटा एङ्गल चाहिँ कति हुनु पर्यो, दुईवटाको सम गर्दा 90 हुनु पर्यो। 90 plus 90 180, sum of interior angle of triangle 180 हुनु पर्यो। र राइट एङ्गल ट्रायङ्गल हुनलाई तिनवटा एङ्गल मध्येको कुनै पनि एउटा एङ्गल चाहिँ के हुनु पर्यो, एक्ज्याक्टली 90 डिग्री हुनु पर्यो। हो, त्यस्तो ट्रायङ्गललाई राइट एङ्गल ट्रायङ्गल भनिन्छ। र ट्रिगोनोमेट्रीभित्र हामीले यही राइट एङ्गल ट्रायङ्गलको कुरा गर्नेछौँ। र अब ट्रिगोनोमेट्रीको डेफिनेसन लेखौँ है त। मैले भनिहालेँ ट्री भनेको तिनवटा, थ्री, गोनो भनेको एङ्गल्स र मेट्री भनेको मेजरमेन्ट। अब यसको डिफाइन गर्नुपर्दा यहीँ Trigonometry is the branch of mathematics which literally consists of words tree. अहिले मैले भनिहालेँ ट्री भनेको के अरे, थ्री, तिनवटा भनेर बुझिन्छ ट्री भनेको है त। अनि गोनो angles and metry means measurement. ल, trigonometry, the branch of mathematics which literally consists of words. Tri referring three, gono means angles and metry means measurement. यही हो त ट्रिगोनोमेट्री भनेको चाहिँ। तिनवटा एङ्गलको मेजरमेन्ट गरिन्छ र त्यो तिनवटा एङ्गल कुन ट्रायङ्गलको, राइट एङ्गल ट्रायङ्गलको। राइट एङ्गल ट्रायङ्गल कस्तोलाई भनिन्छ, कुनै पनि एङ्गल ए कुनै पनि ट्रायङ्गलमा जहाँ एउटा मात्र ठ्याक्कै एक्ज्याक्टली 90 डिग्रीवाला एङ्गल छ भने त्यसलाई राइट एङ्गल ट्रायङ्गल भनिन्छ ट्रिगोनोमेट्रीको। अब यो पनि भयो ट्रिगोनोमेट्रीको डेफिनेसन पनि हामीले बुझ्यौँ। अब सिम्पल यो ट्रिगोनोमेट्रीभित्र युज हुने टर्म्सहरू अरू के के छ, रिफरेन्स एङ्गलको कुरा आउँछ, जहाँ हो त्यो रिफरेन्स एङ्गल के हो, कस्तोलाई रिफरेन्स एङ्गल भनिन्छ। अब सुरुमा हेरौँ है त अर्को कुरा के भन्दा एउटा मैले भनिहालेँ कुन ट्रायङ्गलको कुरा हुन्छ र जहिले पनि यहाँ राइट एङ्गल ट्रायङ्गलको। अब यसको एलिमेन्ट्सहरू के के छन्, जस्तै यो ए भयो, यो बी भयो, यो सी भयो, यो राइट एङ्गल ट्रायङ्गल यहाँ 90 डिग्री छ। अब यसको एलिमेन्ट्सहरू भन्ने बित्तिकै जस्तै हामीले यसको नाम लेख्छौँ भने यसको नाम लेखिरहँदा के के छ, यसको साइड्सहरू के के छ, एबी छ एउटा साइड्स, अर्को बिसी छ, अर्को एसी छ। अब यिनीहरूको एलिमेन्ट्स भनेको यसको नामहरू एक्ज्याक्टली केही नाम त होला नि त, हो त्यो नामहरूको बारेमा कुरा गर्छौँ। एलिमेन्ट्सभित्र के के पर्छ भन्दा सबभन्दा सुरुमा लङ्गेस्ट साइड है त। अब लङ्गेस्ट साइड हेरौँ। लङ्गेस्ट साइड भनेको यसको एच, यानि कि हाइपोटेनियस पनि भन्छ यसलाई, हाइपोटेनियस है त। हाइपोटेनियस एच भनेको। अब यहाँ हाइपोटेनियस कुन हो भनेर चिन्नु पर्यो। जम्मा तिनवटा एलिमेन्ट्सहरू छ, तिनवटा नाम छ यसको। एउटा हाइपोटेनियस हुन्छ, अर्को पर्पेन्डिकुलर, अर्को हुन्छ बेस, यसलाई पी भनियो, अर्को बेस बी हुन्छ। अब लङ्गेस्ट साइड, सबैभन्दा लामो साइड यो चाहिँ जहिले पनि एउटै हुन्छ, कन्सट्यान्ट हुन्छ भनौँ न। त्यो लामो साइड चाहिँ एउटै हुन्छ क्या, तिनवटा साइड मध्ये एउटा चाहिँ यस्तो लामो हुन्छ जुन साइड चाहिँ पर्पेन्डिकुलर हो, त्यो चाहिँ जहिले पनि ओपोजिट अफ 90 डिग्री, यो 90 डिग्रीको ठ्याक्क उल्टो ओपोजिट साइडमा हुन्छ। भनेपछि यहाँ एसी, यो चाहिँ के रहेछ यसको एच, हाइपोटेनियस, जहिले यो चाहिँ चेन्ज हुँदैन। अब अरू दुइटा चाहिँ जस्तै यहाँ अब कुन कुन साइड रह्यो भन्दा एबी र बिसी रह्यो। अब एबी र बिसी चाहिँ जुनै पनि पर्पेन्डिकुलर जुनै पनि बेस हुनसक्छ। त्यो चाहिँ केले डिफर गर्छ भन्दाखेरि केले मेजर गर्छ र के को आधारमा हामी पर्पेन्डिकुलर के को आधारमा पर्पेन्डिकुलर र बेस छुट्याउँछौँ भन्दा त्यसलाई भन्छ रिफरेन्स एङ्गल। रिफरेन्स एङ्गल जसको आधारमा चाहिँ हामी पर्पेन्डिकुलर र बेस थाहा पाउन सक्छौँ, रिफरेन्स एङ्गल भनिन्छ। अब रिफरेन्स एङ्गललाई चाहिँ के पनि भन्छ? Reference angle means the angle which is taken as the key angle to find the perpendicular or to determine the perpendicular or base. Perpendicular र बेस डिटरमाइन गर्नको लागि लिएको हुन्छ। अब रिफरेन्स एङ्गल कुन हो भनेर के हुन्छ भन्दाखेरि कि त क्वेसनमै दिन्छ माथि this is a reference angle भनेर, कि त फिगरमै दिइरहेको हुन्छ। जस्तै यो एङ्गलको नाम के हो? एङ्गल बिएसी। अब क्वेसनमा भन्न सक्छ बिएसी रिफरेन्स एङ्गल हो है भनेर दियो, हामीलाई यो रिफरेन्स एङ्गल भनेर दिएको छ अथवा फिगरमा दिएको छ भने अब पर्पेन्डिकुलर कुन हुन्छ भन्दा ओपोजिट अफ रिफरेन्स एङ्गल चाहिँ जहिले पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर भनेको के रहेछ? पर्पेन्डिकुलर पी भनेको opposite of reference angle. Reference एङ्गलको opposite नै के हुँदो रहेछ? पर्पेन्डिकुलर। भनेपछि यहाँ पर्पेन्डिकुलर भनेको के भयो? बिसी, यो पी भयो। अब रको रिमेनिङ साइड चाहिँ के हो त भन्दा बेस भयो। रिमेनिङ साइड भनेको रिमेनिङ साइडलाई के भनिँदो रहेछ? बेस बी। यो चाहिँ बेस भयो यहाँ। अब अहिले हामीले जुन एचपिबी को कुरा गऱ्यौँ नि, यो चाहिँ पाइथागोरस थ्योरममा रिलेट गर्छ, पाइथागोरस थ्योरमभित्र पर्छ र त्यो पनि ट्रिगोनोमेट्रीमा हामीले पढायो होला। म त्यसको बारेमा कुरा गरौँ है त, यही फिगरलाई राखेर। ल, युजिङ पाइथागोरस थ्योरम। अब पाइथागोरस थ्योरमभित्र के पर्छ भन्दा h square is equals to p square plus b square. या यो बी स्क्वायर यानि कि हाइपोटेनियसको स्क्वायर is equals to पर्पेन्डिकुलरको square र बेसको स्क्वायर। अब यसलाई सिम्पली बुझ्नु पर्दा मैले अघि भनेको थिएँ हाइपोटेनियस एच भनेको लङ्गेस्ट साइड, राइट एङ्गल ट्रायङ्गलको लङ्गेस्ट साइडको स्क्वायर चाहिँ जहिले पनि केसँग बराबर हुन्छ भन्दा दुईटा साइडको स्क्वायरको समसँग बराबर हुन्छ क्या। यो लङ्गेस्ट साइडको स्क्वायर चाहिँ अरू दुईटा साइडको स्क्वायरको समसँग सम गर्दा बराबर हुन्छ। अरू जस्तै इक्जाम्पलको लागि यो साइड यहाँ हामीले के गर्न पाउँछौँ भन्दा एसीको स्क्वायर चाहिँ यो एबीको स्क्वायर र बिसीको स्क्वायर जोड्दाखेरि बराबर आउनु पर्यो क्या, यो प्रुभ हुनको लागि, पाइथागोरस थ्योरम प्रुभ हुनको लागि। अब h square is equals to p square plus b square थाहा पाइहाल्यो, यो पाइथागोरस थ्योरमभित्र छ। र एच स्क्वायर भनेको लङ्गेस्ट साइडको स्क्वायर चाहिँ अरू दुईवटा साइडको स्क्वायरको सम गर्दा जति आउँछ त्योसँग बराबर हुन्छ जहिले पनि यसको थ्योरम आधारमा। अब यहाँबाट चाहिँ हामीले कुनै दुईवटा साइड दिएर अर्को एउटा रिमेनिङ साइड फाइन्ड गर्न सक्छौँ। जस्तै कोही बेला पी र बी दिएको छ भने हामीले एच निकाल्नु पर्यो भने के गर्ने भन्दा h is equals to p square plus b square, अनि यो स्क्वायर यता जाँदा के भयो? रुट भयो एच निकाल्न लागि। अब कोही बेला हामीलाई पी दिएको छैन, बी र एच दिएको छ भने हामीले के गर्न सक्छौँ नि, एच स्क्वायर एच हट्दैछ, हामीलाई पी चाहिएको छ, यो बी यता ल्याउने minus b square is equals to p square भयो। हामीलाई त पी चाहियो, देयरफोर पी भनेको रुट अन्डर, यो स्क्वायर उता जाँदा रुट अन्डर भयो, H square minus B square भयो। यसरी हामीले कुनै पनि एउटा साइड यहाँबाट फाइन्ड गर्न सक्छौँ। यो चाहिँ पाइथागोरस थ्योरमभित्र पर्यो, बेसिक कन्सेप्ट है त। अब अर्को अब चाहिँ हामी यहाँ कुरा गर्नेछौँ ट्रिगोनोमेट्रीको रेसियोको कुरा है त। Trigonometric ratio. अब ट्रिगोनोमेट्रिक रेसियोको लागि पनि यो ट्रायङ्गल राखौँ यहाँ। जहिले पनि राइट एङ्गल ट्रायङ्गल नै युज हुन्छ। यो ए, यो बी, यो सी, यो रिफरेन्स एङ्गल है त। अब यहाँ हाम्रो एच हाइपोटेनस के हुन्छ, यसको अपोजिटमा चाहिँ एसी हुन्छ, पर्पेन्डिकुलर यसको अपोजिट, यो रिफरेन्स एङ्गलको अपोजिट भनेपछि पी भनेको एबी हुन्छ र बेस बी भनेको हाम्रो के हुन्छ, बिसी हुन्छ। यति कुरा नोट गरौँ। अब ट्रिगोनोमेट्रिक रेसियोको कुरा गर्नुपर्दा योबाट पनि क्वेसन सोध्छ। हामीले सुरुमा पाइथागोरस थ्योरमको कुराहरू जान्नुपर्छ, त्यस पछाडि आएर ट्रायङ्गलको अब यो ट्रिगोनोमेट्रिक रेसियोको कुराहरू जान्नुपर्छ। अब ट्रिगोनोमेट्रिक रेसियोको कुरा गर्दा जम्मा छवटा रेसियो छ। के के भन्दा साइन, कस र टेन, अनि अर्को हुन्छ कसेक, सेक र कट है त। छवटा रेसियोहरू छन् ट्रिगोनोमेट्रिक रेसियोहरूमा। अब यो रेसियोहरूको लागि एउटा सेन्टेन्स छ, जुन सेन्टेन्स चाहिँ म यहाँनिर लेख्दैछु है त। यो सेन्टेन्सबाट हामीले यो रेसियो सजिलै यो सल्भ गर्न सक्छौँ। Some people have curly brown hair turn permanently black. यो सेन्टेन्स याद गरौँ। Some people have curly brown hair turn permanently black. अब यहाँबाट यो छवटै रेसियो लिन सकिन्छ। अब यसको लागि एउटा रेसियो लिन्छु म थिटालाई माने है त। Sine theta, cos theta, cosec theta, sec theta, cot theta छ। अब साइन थिटा भनेको यो अगाडि अगाडिको अल्फाबेट सम्झ्यौँ, यो अगाडिको है त सबैमा यो सेन्टेन्सको अगाडि अगाडिको अल्फाबेट याद गर्ने, बुझ्ने। अब यो सेन्टेन्स त याद गर्न सकिन्छ, अगाडिको अल्फाबेटलाई लिनुपर्छ। साइनको एस, पिपल ह्याप्पी, माथि पर्पेन्डिकुलर मुनि एच, कर्ली भनेको cos, brown hair B by H, turn tan थिटाको T, turn permanently black. अब हामीलाई थाहा छ साइनको अपोजिट के हुन्छ, कसेक भनेपछि साइन भनेको पी बाई एच भनेपछि कसेक भनेको के हुन्छ, एच बाई पी। कसको अपोजिट सेक हो, कस भनेको बी बाई एच भने सेक भनेको एच बाई बी। अब टेन भनेको पी बाई बी भने कट भनेको बी बाई पी। अब जस्तै यहाँनिर मैले यो ट्रायङ्गलमा साइन थिटा निकाल भन्यो भने के गर्नु पर्थ्यो त, साइन थिटा भनेको पी बाई एच हो। एक्जाम्पलको लागि यो मैले 3 दिएँ, 3 मिटर, यो 2 मिटर छ, यो 4 मिटर छ है त। अब हाम्रो यहाँ हेर्नु पी भनेको के छ, एसी हो कि होइन, एसी, ए पी भनेको एबी छ, एच भनेको एसी छ, एबीको भ्याल्यु कति छ, एबी भनेको 4 छ, ए 4 बाई एसी भनेको कति छ, 3। सक्यो ल, सिम्पल। अथवा यो चाहिँ 4 हुनु पऱ्यो किनकि हाइपोटेनियस चाहिँ सबैभन्दा लामो हुनु पऱ्यो नि त। यो कति हुने भयो, 3 बाई 4। यसरी निकाले रेसियोको कुरा है त। यो चाहिँ अर्को part operation of trigonometric ratio भन्छ। जम्मा छवटा रेसियो हुन्छ, त्यसको लागि एउटै सेन्टेन्स याद गर्ने, some people have curly brown hair turn permanently black. Class 8मा चाहिँ यति कुराहरू यो रेसियोको लागि सिम्पल छ। अब रेसियोसँग जोडेर क्वेसन पनि आउँछ कोही बेला। अनि रिफरेन्स एङ्गल जुन दिएको छ, जस्तै एक्जाम्पलको लागि अब यहाँ मलाई कट ए निकाल भनौँ भने म के गर्छु, यो मैले एकछिन मेटाएँ यताको है त। कट ए निकाल भन्यो भनेदेखि यो ए भनेको कहाँ छ, यहाँ छ नि, यो एङ्गल एलाई रिफरेन्स एङ्गल मान्दैछ है त यो क्वेसनले भनेर बुझ्ने। भनेपछि कट भनेको के हो, बी बाई एच हो नि। अब यसको लागि ए बी बाई पी हो, यो एच भनेको मैले अघि भनिहालेँ जहिले पनि कन्सटेन्ट हुन्छ। अब एच यो भइसक्यो यो ट्रायङ्गलको लागि, यो रिफरेन्स एङ्गल लिँदाखेरि पी भनेको के हुने हो, बिसी हुने भयो। भनेपछि कट थिटा भनेको के बी बाई पी हो। अब पी भनेको बिसी हुने भयो यहाँदेखि, किनकि यसको अपोजिट यो रिफरेन्स एङ्गल भयो ए भनेको छ भनेपछि एलाई रिफरेन्स एङ्गल मान्नु पर्यो। अब बेस चाहिँ कुन हुने भयो त, यो एबी चाहिँ बेस हुने भयो, किनकि ए र सी भनेको त के छ, हाइपोटेनस जहिले पनि त्यो कन्सटेन्टै हुन्छ, त्यो चेन्ज हुँदैन। हाम्रो जहिले रिफरेन्स एङ्गलले चेन्ज पार्छ। यसरी गर्नुपर्ने हुन्छ यो रेसियोको कुराहरू चाहिँ। आइडेन्टिटीको कुरा गरौँ है त। आइडेन्टिटीको पनि यति 12वटा फर्मुला चाहिँ एकदम सिम्पल छ है त। ल यो पनि हेरौँ है त। यसको लागि सुरुमा म लेख्छु एउटा गर्दै बुझ्दै जाउँ है त। Sine square theta plus cos square theta is equals to 1। एउटा याद गरेर पुगिहाल्छ, यहीँबाट अरू चारवटा निस्किन्छ। Sine square theta plus cos square theta 1 हुने रहेछ भनेपछि साइन स्क्वायर थिटा भनेको चाहिँ के हुने रहेछ त? 1, यो प्लस कस उता जाँदा माइनस कस स्क्वायर थिटा। अर्को हामीलाई कस स्क्वायर थिटा भनेको चाहिँ के हुन्छ त? 1, यो प्लस साइन उता जाँदा माइनस साइन स्क्वायर थिटा। अब साइन थिटा मात्र भनेको चाहिँ के हुन्छ त भन्दा यो स्क्वायरलाई उतापट्टि जाँदा के हुन्छ, यो is equal टुबाट उता जाँदा रुटमा कन्भर्ट हुन्छ, root under 1 minus cos square theta हुन्छ। अनि कस थिटा मात्र भनेको के हुन्छ त भन्दा सेम यो पनि स्क्वायर उता जान्छ 1 माइनस साइन स्क्वायर थिटा। यो याद गरे अरू सबै आफै निकाल्न सकिन्छ। अब अर्को छ sec square theta minus tan square theta is equals to 1। यहाँ पनि सेम केही छैन। अब सेक स्क्वायर थिटा भनेको के हुन्छ? Sec square theta is equals to 1, यो माइनस उता जाँदा प्लस टेन स्क्वायर थिटा। यो चाहिँ याद गर्नु पर्यो है त, यो फर्स्टको। अब हामीलाई अर्को के चाहियो? टेन स्क्वायर थिटा चाहियो। यसको लागि चाहिँ म अलिकति यहाँ राम्रो देखाउँछु है त। जस्तै यो टेनको साइन टेनमा कुन चाहिन्छ? माइनस छ भने चाहिँ माइनसलाई म उतापट्टि लान्छु, यो वानलाई यतापट्टि ल्याउँछु। यो सेक स्क्वायर थिटा जस्ताको तस्तै छ, यो वान प्लस वान यता आउँदा माइनस वान भयो। मलाई त टेन स्क्वायर थिटा चाहिएको, माइनस चाहियो होइन भनेपछि यो tan minus negative tan square थिटालाई is equals टूदेखि उतापट्टि लाँदा के हुन्छ? प्लस टेन स्क्वायर थिटा। यो चाहिएको नि त मलाई भनेपछि टेन स्क्वायर थिटा भनेको के रहेछ? Sec square theta minus 1, sec square theta minus 1, यो याद गर्नु पर्यो है त यसरी। अनि अर्को हुन्छ सेक थिटा। सेक थिटा मात्र भनेको सेम स्क्वायर उता जाँदा रुटमा कन्भर्ट हुन्छ 1 प्लस टेन स्क्वायर थिटा। अनि टेन थिटा भनेको same sec square theta minus 1। जम्मा 12वटामा 8वटा सकिएको यो दुईवटा पोइन्टले गर्दा। अब अर्को छ, अर्को थर्डमा के छ भन्दाखेरि cosec square theta minus cot square theta is equals to 1। यो याद गर्ने, sine square theta plus cos square theta 1, sec square theta minus tan square theta 1, अनि अर्को भनेको cosec square theta minus cot square theta 1 हुन्छ। अब यहाँबाट कसेक स्क्वायर थिटा भनेको के हुने भयो त भन्दा 1, यो माइनस कट उता जाँदा प्लस कट स्क्वायर थिटा हुने भयो। अनि हाम्रो अब कटको पनि सेम, यो माइनस छ कट, यसलाई मैले अघि यहीँको जस्तो सेक र टेनको जस्तै हो त्यो पनि, यो कटलाई उता लाँदा के हुन्छ? प्लस हुन्छ, 1 यता आउँछ भनेपछि मलाई कट स्क्वायर थिटा भनेको के हुन्छ? Cosec square theta minus 1। अब मलाई कसेक थिटा भनेको root under 1 plus cot square theta, अनि कट थिटा भनेको root under cosec square theta minus 1। यति कुरा भयो, सक्यो। यो आइडेन्टिटिजको पनि सक्यो, ट्रिगोनोमेट्रीको। त्यति बेसिक कुराहरू जान्ने हो। यो मेन मेन पोइन्ट आयो भने हामीले अरू आफै निकाल्न सक्छौँ, त्यस्तो धेरै प्रेसरै पर्दैन। अब घोक्न थाल्यो भने चाहिँ बिजोग हुन्छ। अब अर्को साइन थिटा भनेको 1 बाई कसेक थिटा, मैले अगाडि भनिहालेँ साइन र कसेकको रिलेसन हुन्छ। कस थिटा भनेको 1 by sec theta, tan theta भनेको sine theta by cos theta, cot theta भनेको cos theta by sine theta, याद गर्नु पर्यो।
ओके, thank you है त। अब आजको लागि चाहिँ मैले सिम्पल डिटेलमा बुझेँ। अब अर्को भिडियोमा चाहिँ म यसको सोल्युसनहरू लिएर आउँछु। हरेक जस्तै रेसियोको कुरा, पाइथागोरस थ्योरमसँग रिलेटेड एक दुईवटा क्वेसन, रेसियोसँग रिलेटेड क्वेसन भयो, त्यस्तै गरी आइडेन्टिटीसँग रिलेटेड क्वेसन, प्रुफ द्याटहरू।